ह्याप्पी दसैँ टु अल होइन। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दसैँको धेरै धेरै शुभकामना छ। अनि चाहिँ के छ भने आज म छिटो नै उठेँ, आज टिकाको दिन हो। अनि मेरो चाहिँ के भयो भन्दा हिजो नै मैले चामल भिजा ए हिजो नै सेलरोटी हाल्न बिर्सेँ रहेछ होइन। हिजो नै हाल्दा ठिक हुन्थ्यो। अनि आज चाहिँ चामल भिजाएको छ, हिजो बेलुका भिजाएको होइन। अब चाहिँ मैले यसलाई पिन्छु। अनि पिनेर सेलरोटी हाल्दा के गर्दा अलि लेट ढिलो हुन्छ होला भनेर म अलिक छिटै उठेँ। छिटै उठेर पनि नुहाइधुवाइ गरिसकेँ। अनि के छ भन्दा अब अहिले के अरे पिनेर बनाउँदा केही नभने 1-2 घन्टा लागिहाल्छ होइन। अनि फेरि खाना पनि बनाउनु पऱ्यो, रेडी पनि हुनु पऱ्यो, पाहुनाहरू आउनुहुन्छ होइन। त्यसैले चाहिँ म अलिक छिटो उठेँ आज। त्यही हो, सम्पूर्णलाई ह्याप्पी दसैँ भन्दै मेरो भिडियो स्टार्ट गर्न चाहन्छु। अब चाहिँ मैले पिन्न स्टार्ट गरेँ है। मैले पिनी पनि सकेँ। अब यसमा चाहिँ घिउ पनि हालिसकेँ होइन। त्यहाँ हाल्दै पिन्दै गरेको नि चिनी नै हालिसकेँ। यस्तो भयो ब्याटर। अब चाहिँ म सेलरोटी हाल्नतिर लाग्दैछु। अनि यस्तो निकाल्ने कुरै नि भएन होइन। अब यसले हुन्छ कि हुन्न थाहा छैन। खासै धेरै नै यति हाल्छु, यति नै छ होइन। म चाहिँ यता के कस्तो हुन्छ थाहा छैन, कहिले चाहिँ राम्रो भइहाल्छ सेलरोटी, कहिले चाहिँ हुन्न। के हो के हो, मेरो हातमा त्यस्तै छ, निकाल्ने कुरै भएन क्या। तर अब के भन्छ नेपालीहरू होइन, दसैँमा सेलरोटी, दसैँ तिहारमा सेलरोटी नहाले त अब चाडबाड आए जस्तै हुन्न होइन, हाल्नु त पर्यो। अनि त्यही भएर हाम्रो नेसनल डिस के हो, नेसनल फुड यस्तै के। ल यो चाहिँ मैले यता हाल न, यो चाहिँ मैले अब फर्स्ट ट्राई हाल्दैछु, कस्तो हुन्छ है त। अलिकति ब्याटर टेस्ट गर्नु पर्यो। What happened?
राम्रो भयो।
के किन उठ्यो? चिम्टा फेरि यस्तो छ,
ठुलो चिम्टा खै।
ठुलो होइन कि?
टक्क खोलिदिन्छ त्यो।
होइन, ठिकै छ। Not bad, यतिको राम्रै हो। अब कतिको क्रन्ची, कतिको सफ्ट, कतिको हार्ड छ, अब त्यो ट्राई हान्नुपर्छ। अहिले सेलरोटी हालिसक्यो। अनि त्यसपछि अब अचार सचार बनाउने तयारी। यता चाहिँ खाना ए तरकारी पाक्दैछ, मटन पाक्दैछ यता, अनि चिकन फ्राई हुँदैछ। सबै खानासाना बनाइसकेर बल्ल रेडी हुने हामी। त्यही हो, सबै आफ्नो आफ्नो काममा बिजी हुनुहुन्छ। मम्मी चाहिँ भर्खर नुहाइधुवाइ गरेर चिया पिएर बस्नुहुँदैछ मम्मी। अनि म चाहिँ यता छु। अब हाम्रो चाहिँ अलि यताउता गरेर खाना बनाइसकेर बल्ल रेडी सेडी हुने, त्यसपछि देखाउने छु यहाँहरूलाई। तयार हुने हो। मिस्टर थापा तयार भइसक्नुभयो। ए ह्याप्पी दसैँ भन्यो।
ह्याप्पी दसैँ।
My God. कान्छा चाहिँ यता खै कान्छा? ए कान्छा त रेडी हुँदै पो रहेछ।
कसलाई देखाउने?
अनि मेरो कपडा यहाँ कपडा झिकेर राखेको छ हामीले। यो कान्छालाई, यो कान्छाको यहाँ आइरन त गर्नु पर्दैन नि। यो कान्छाको, यो चाहिँ मेरो। अब मैले चाहिँ लाउन त जान्दिनँ खासै, ट्राई त हान्दिन पर्छ। ल हामी चाहिँ रेडी भएर नि बसिसक्यो। अब कतिखेर आउँछन् के अरे, म सोनिकाहरू बजार गएको छ, बजार भन्नाले हस्पिटल जानुभएको छ। अनि कतिखेर आउँछन् थाहा छैन। हामी चाहिँ रेडी भएर बस्यो। अहिले चाहिँ भयो 11:30, खै 11:53मा टिकाको साइड छ भन्ने सुनेको। अब साइडमा टिका लाउनु पऱ्यो के अरे ढोकामा। मम्मी चाहिँ यहीँ हुनुहुन्छ। अनि त्यसपछि उनीहरू पनि आउँछ, आइपुग्छ होला सायद। अब चाहिँ हाम्रो चाहिँ रेडी भयो। यतातिर फर्केर लाउने होला, पूर्वतिर लाउने, पूर्व फर्किने, यस्तै के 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 है मम्मी, लाउने पूर्व फर्किने अनि लगाइदिने पश्चिम फर्किने, यस्तै होला हाम्रो, यस्तै छ। अब चाहिँ पहिला ढोकामा लाउनु पर्यो। खै कसैले भन्छ 11 बजेर 53 मिनट्समा भन्छ, कसैले भन्छ 12 बजेर भन्छ, के के हो के के। अब हामी लगाइदिनेछौँ। अब हामी चाहिँ अब ढोकामा टिका लाउन
कान्छे लसुन त यस्तो सुक्खा रहेछ यार, सुक्खा रहेछ।
बिचरा म ए मैले खोजेर ल्याउनु भएको कि त्यो निकालिदिने पङ्कज, अनि त्यसको माथि लगाइदिने।
यो निकाल्ने नि, यो त लाग्छ।
त्यो फेरि त्यो त्यसको माथि लगाइदियो त्यसो भए। ल विजय अलि राम्रोसँग लगाऊ।
त्योभन्दा कति राम्रो निकाल्नु लगाउने र ठिक छ।
ल अनि चम्चाले निकाल्नु है त्यो, किनभने तिम्रो गोबरको लाग्छ के टिकामा अलि ऊ भइजाला भनेर हो, चम गर। अनि ल बडा दसैँको धेरै धेरै शुभकामना सबैलाई। हाम्रो चाहिँ बल्ल सुरु भइरहेछ। यस्तो यता फर्काएर लाउने हो नि, कता उतातिर जसरी लाए पनि भयो। ल अझै गोबर टसाउने हो कि, गोबर टसाउ अनि त्यसको माथि टिका टसाइदियो।
ल
गइगयो त नेभी गइगयो क्या यो
ल
ल हाम्रो चाहिँ ढोकामा लाउने कार्यक्रम सिद्धियो। अब चाहिँ यहाँ लाउने हाम्रो चाहिँ सुरु हुँदैछ। ढोकामा चाहिँ लगायो। कहाँ छ फ्ल्यास लाइट बल्यो? यता चाहिँ बजे नातिनी, अनि यता चाहिँ हामी। अब टिका ल बुढो बस, मम्मी यता बस्नुहुन्छ अनि हामी यता बस्ने। ल यहाँ पितृदेवतालाई लगाइदिँदैछन्। अनि माथिको बाजे बाजेलाई चाहिँ कसलाई लाइन्छ?
उहाँ त आमा बुवा हो नि, के होइन? ल भाइ, अब टोक्नु। ल जानु, त्यहाँ जानु। ल जानु, त्यहाँ बस।
दुध बोइल गर्ने सोनिका
गरेछ अहिलेलाई त पुग्छ,
गरिसकेछ।
अहिलेलाई छ अरे, फ्रिजमा राख्दैछ।
त्यो फ्रिजमा हालिदिनु सबै।
लसुनलाई
ए हामी त दक्षिणा त राख्नै बिर्स्यौँ।
कोही बात छैन।
हम धेरै नगर्नु।
यो त माथि माथि पऱ्यो।
किनभने अहिले हाम्रो घरको परिवार मात्रै हो, अनि दक्षिणा नराखेको। अहिले चेलीबेटी आयो भने त राख्नुपर्छ नि, होइन मम्मी?
हामी त आफ्नो
हो।
हामी त हामी हो,
परिवार छ त।
अँ।
हात हात लिन दिएन हुन्छ।
अब चेलीबेटीले त इन्तजार गर्छ नि, आश गर्छ नि, होइन?
दिनु पऱ्यो। ल गर्नु ल ल
प्रेसर थापा
खै एकचोटि हेरौँ।
केहीको चुनी टाउकोमा लानु पर्ने नि।
ल प्रेक्षाले अब
पढो लेखो, खुब बज्यैलाई मद्दत गर्ने।
राम्रोसँग पढेर
कान्छा त्यो टिकै राम्रो बनाएको छ लसुन देखायो, यो त राम्रोसँग लागेको छैन।
दही हाल्छ।
दही हालेको यसो यसो अलि यसो यसो अलि यसो यसो गर्नु मम्मी, यसलाई मुछ्नु त पानी निस्किन्छ के।
अलिक टाइट भयो क्या।
ए फेरि पानी धेरै भयो भने प्यालाला भइजान्छ नि, चुइन जान्छ भने मैले यसो र टिक टिक लाउने हो कि
पुरा चुन्छ।
ठिक छ, केही हुन्न, त्यतिको ठिकै छ।
हो, टिस्यु नि ल्याउनु पर्ने रहेछ।
तर छैन हाम्रो घरमा।
छ छ, उ त्यहाँ छ, उ त्यहाँ।
ल म त यतातिर आएको।
अँ, आइज।
ए लक्ष्मी, ड्रोन लक्ष्मी उतातिर यार।
कस्तो
ओ my God यार।
यो युज करो भाइ। टोयलेट यो युज करो अहिले।
ल अब चाहिँ देवर देउरानीको पालो, पारस र सोनिकाको।
कता लागि यो?
हाम्रो यहाँ
उहाँ कुलदेउताबाट उहाँ तल, उहाँ दिनु।
हुन्छ हाम्रो यहाँको। कता लाग्यो?
कुलदेउताको उहाँ मन्दिरबाट हाम्रो सारा दिदीको यहाँबाट।
अच्छा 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 अच्छा।
हाम्रो होइन।
नराख्ने भएको थियो अरे क्या सोनिका,
जान्छ
उताबाट
अँ, यो भयो।
उसले मम्मी यसले गर्नु न यार।
ल अब उताबाट ढोक्छु म यहाँ गएर।
टिस्युले गर।
अझ हुन्छ।
सर्टकट
उसले फाल्दिन्छ लङ कट कहाँ।
हामीले मात्रै हो कि सोनिका यस्तो सोच्ने, यिनीहरूले सोच्दैन। ल हाम्रो घर हो।
को आयो? होइन, कोही आयो यसमा छ?
Thank you. आऊ।
जाऊ पछि।
ल अब चाहिँ प्रेक्षालाई,
प्रेक्षा।
ए प्रेक्षा, ए ल
तिमीहरूलाई हामीले लगाइदिन्छु। अनि प्रेक्षालाई
ल बस बस।
बस, एकछिन आऊ, तिमी पनि यहाँ बस।
सँगै बस्यो हुन्छ त। अनि उता उता अङ्कल बस्छ, यता बिचमा सोनिका, अनि यता छेउमा
बस।
ल मम्मी उठ्नु सब अब।
प्रेक्षा। पैसा
पहिला टिका त लाम।
खामले अस्ति कस्तो राम्रो खाम दिएँ त।
आइज लक्ष्मी।
तिमीले पारस लगाइदियो, म त सोनिकालाई लगाइदिने हो नि त। नछर्केमै धेरै होइन।
हो
ल भाग्यमानी भएर सोनिका यति राम्री छौ, अझै राम्री भऊ।
ल भाग्यमानी भएर सबै राम्रो जिन्दगीमा।
एउटा राम्री राम्रो जे भए पनि एउटा बेबी चाहियो होइन, अनि खुसी हुनु, सबै त्यही हो, हेल्दी हुनु।
हजुरहरूको आशीर्वाद।
कोही आयो जस्तो छ।
पानीको
के अरे?
पानीको मोटर होइन।
हाम्रो
अरे ऊ चलाएछ
ल ए कान्छा बाबालाई लगाइदियो।
बाबाले लाइन्छ नि।
त्यसको।
अच्छा, लाइट छैन होला नि।
ए भगवान्,
ल हाम्रो कान्छी छोरी
ऊ चलाएछ कि यो हाम्रो फिल्टर चलाएछ पानीको।
आशीर्वाद, भाग्यमानी हुनु,
भाग्यमानी हुनु, राम्रो पढ्नु।
लगाएको छ।
स्वस्थ हुनु,
खुब पढ्नु लेख्नु।
त्यसको फिल्टर
पढाइमा राम्रो गर्नु। ए कान्छा टिका त
के भयो?
धरापमा छ, धराप
फट्ट खस्छ त्यो,
टक्कै छ नि त यहाँ तल तल यहाँ
होइन
खस्छ त्यो, खस्छ त्यो,
यस्तो यस्तो गरिदिनु त थोडा।
टिकै हो। ऊ भयो, ठिक छ।
थोरै लिएर यस्तो यस्तो गर्ने हो के त?
होइन अघि मम्मीको पनि थियो अनि थोरै मैले लगाइदिएको।
धेरै भयो। ल
खस्छ त्यो, खस्छ।
ल
ल भाग्यमानी हुनु।
टिक्दैन त्यो,
भोग दिन्छु।
ल भाग्यमानी हुनु।
त्यो टिक्दैन त्यो। अपेक्षा लागि नै
ए यता चाहिँ छैन भाग्यमान।
हाम्रो छोरी
कान्छा त
होइन, म आउँदैछु यहाँ, म राख्न लाग्थेँ।
के भएर?
पैसा अलिकति पर्समा पहिला कान्छे कान्छे
ए ए ए ल मलाई त यो एउटा गीतले भन्दा त यस्तोले बुढाले समात्ला भन्दा त यता यस्तो पो समात्छ भाइमा। ल अहिले हाम्रो साथमा एउटै छोरी छिन्।
सोचेको आँटेको सबै पुरा होस्, उन्नति प्रगति गरोस्, सबैले
यताबाट त आउँदैन आयो बुढो। अङ्कल त मेरो पर्समा छ हेर त।
नाम कमाओस् है।
त्यो सेलरोटी खानु पऱ्यो, उसको औषधि खानु पऱ्यो, के खानु
ल है, अनि
त्यो राखो, त्यो जौरा त्यो कहाँ राखेको पाँचवटा दिएको त्यसले।
भाग्यमा।
भिडियो गर्नु भनेर दक्षिणा दिएको नि भिडियो गर्नु। यो जस्ट किडिङ है, भाग्यमानी हुनु।
यो यस्तै राख्छ सोनेका, अब मान्छे आयो भने झिक्छ त्यसले र बेलुकातिर उ
हजुर, यस्तै राख्ने
ल कान्छा तैँले पनि पाइसक्यो।
गरिदिनु फेरि।
अनि फेरि ऊ नि त
ल ल अब चाहिँ
अब त्यसतिर जान्छु न, कता जान्छ को मान्छे
होइन,
अब खाइहाल्नु। पङ्खा लाउनु पर्छ कि हामी गर्मी भइसक्यो।
हामी त बिचमा बसिहाल्नु न,
त्यही
यो त मर्छ।
हामी त बिचमा
भएर यो मात्र झिक्छु नि त।
अँ यो मात्रै झिक।
अब चाहिँ खाने गर्मी पनि भयो। बुबा खान्छ पङ्खा लगाइहाल त। अब चाहिँ हामी चाहिँ खानातिर लागे।
अरू ल्याऊ ल्याऊ।
कप लिएर आइज।
कनिकाले हिजोबाट भएको कस्तो मिठो भएको।
ल मम्मी
मम्मी को खानुहुन्छ?
खानुहुन्छ? आउनु पर्छ, तल बस्नुहोस् भाइ, किन तल माथि बस्नु होला? हो त नि, तल बस्नु।
त्यही
मम्मी को खानुहुन्छ र?
म सब खाइदिने कविता खान्छ।
ह्याप्पी दसैँ भनिदिनु त मम्मी यहाँ।
ह्याप्पी दसैँ।
ल हामी हाम्रो परिवार बसेर खाँदैछ। अब यत्रो बेरसम्म कति बजिसक्यो, खै कोही पनि आउनु भएन क्या, सायद आउनु, तर आज चाहिँ आउनुहुन्न होला, आफ्नो आफ्नो घर बिजी हुनुहुन्छ। अब भोलितिर आउनुहुन्छ होला। ह्याप्पी दसैँ दिदी। पहिला क्यामेरा अन गरेर बल्ल।
देखो मेरे गार्डन का फ्लावर दिखाओ।
किसकी आवाज आ रही भाई?
मेरे गार्डन का फ्लावर देखो।
वाउ, यहाँ राख्नु पर्छ अघि नै, अघि यहाँ राख्नु।
हाँ तो बार
ल।
एक एक आपको, एक उसको।
दिदी ढोकिदिन्छु।
हाँ, भाग्य माने भाग्य माने।
पुनम दिदी।
हैप्पी दसैँ।
सस्ता सस्ता आइटम लागिरहेको थियो कडी पत्ता।
भेना चाहिँ ढोकिदिन्छु।
त्यही हो, त्यही हो।
भेना ढोकिदिन्छु।
भाग्यमानी हुनु, भाग्यमानी।
अनि शनि बनीहरू आएको छैन?
सोनिका भाग्यमानी हुनु है।
कान्छ बाजे होइन, पुसै बाजे।
भाग्यमानी।
ल बस्नु। ल हाम्रो चेलीबेटीहरू आउनुभयो है, उहाँ दिदीहरू सबैजना, दिदी भेना। म चाहिँ मेरो यहाँ भेना त्यो केही ऊ त छैन नि, होइन यिनीहरू भेनाको मोबाइलमा युट्युबमा हालिदिन्छ नि, कुनै कोही मुसिबत त नै होइन। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भनिदिनु।
जय महाकाली आयो गोर्खाली।
ह्याप्पी दसैँ भनिदिनु।
ह्याप्पी दसैँ सबैलाई।
सबैलाई ह्याप्पी दसैँ। त पुनम दिदी र डिगुर दिदी बस्नुभएको छ। ह्याप्पी दसैँ भनिदिनु नि त।
सेतो चामल हाल्नुपर्छ क्या, रातो रातो भइजान्छ।
भेनाजी टोपी दिने हो कि बुढो? टोपी देऊ त भेनालाई।
उसले सेतो सेतो चामल राख्नुपर्छ, त्यसले छर्नुपर्छ तब ठिक।
अलि माथि लाउने है भेना।
निधार त
माथि गएर ढाकेर लगाएर हुन्छ।
होइन, अहिले त टिका लगाउनु छ नि।
टिका लगाउनु छ नि त।
पुनम दिदी टाउको साउको दुख्ने सबै छिटो छिटो सन्चो भएर कहिले नदुखोस् टाउको चाहिँ।
जेठी पाटी छोरी।
टाउको देखेर आजभोलि दुख्दैन।
टाउको दुख्ने मान्छेलाई टाउको दुख्यो भने चाहिँ मलाई एकदम पिर पर्छ कि, मलाई यस्तो दुख्छ डिगुर दिदी, 3 दिनसम्म सुत्छु कि म।
दिदीको पनि त्यस्तै हुन्थ्यो, आजभोलि त त्यति आजभोलि त अलिक कहिले कसो मात्रै हुन्छ, जस्तो पहिला हुन्थ्यो त्यस्तो चाहिँ आजभोलि हुँदैन।
दुख्दैन। त्यही भएर म
तर अरू बिरामीहरू अस्ति उहाँ गएर नेपाल गएर हस्पिटलमा भर्ना भएको 15 दिनसम्म उहीँ बनिताको उसमा जवाईको अझै जवाईको हस्पिटलमा।
ए है।
ल।
ल दिदी बस्नु।
बस जोडा जोडाले लगाइदियो।
सब उठ्न बस्न गाह्रो छ हाम्रो।
कस्तो लाग्दैछ क्याप मम्मा?
एकदम ठिक। अलि अगाडि गर्नु त थोरै।
कस्तो राम्रो लागिरहेछ।
अगाडि गर्नु। बस।
अस्ति देखाएको थिएँ कि टोपी लगाउनु।
फोटो खिच्न मेरो पुग्यो भनेपछि।
फोटो खिच, फोटो पनि खिच न।
त्यो कहीँ छ।
त्यो होला, त्यो यहाँ यता।
यो त्यो। खुलै छ।
पहिला फोटो खिच्ने मान्छे को भनेर हेरेर यस्तो स्वाइप गर्नुभएको।
त्यो हाम्रो उसमा आउँछ।
मिल्छ अरू पठाउनु।
मिल्छ नि। ओ डिगुर दिदीलाई पठाइदिइहाल्छु नि म।
अँ ल ल,
डिगुर दिदी साथी हुनुहुन्छ नि मेरो।
हाम्रो पारस
यहाँ त पेपर छ दिदी।
पारस।
पानी छैन उसको एकछिन। सोनीका बसेका छ त्यो लिएर। कहिले कहिले कहिले
हाम्रो आरती दिदी जहिले पनि पुरा स्माइल, त्यो दिल्लीमा निमको पत्ता खाएर हिँडेर त्यस्तो भएको हो के? निमको पत्ताले चाहिँ यस्तो क्लियर दाँत हेर्नु, स्माइल हेर्नु।
झुक्क्याएर कर्कोलोको पात
अँ होइन, एकचोटि भन्नुभएको थियो कि दिदी, हजुरले एकचोटि भन्नुभएको थियो मलाई, निमको पत्ताले चाहिँ खाँदै हिँडेर यस्तो भएको हुनु। यो कसको रहेछ?
मेरो होला।
मम्मीकै होला।
पास त उता राख्नु।
कसको हो यो?
मम्मीको हो क्या? मम्मीको होला भन्नु थियो।
यिनीहरूलाई दिदिनु अहिले, म त खान्न।
भगवान जय हो प्रभु।
हाम्रो डिगुर दिदी सबैको फेभरेट, बच्चाहरूदेखि लिएर
बुढो मान्छेसम्म।
बुढो मान्छेसम्मको फेभरेट हो। जसले नि मेरो छोरीले भनेको डिगुरी फुपू आयो भने मात्रै म जान्छु, नत्र जान्न। काठमाडौँमा उसको कसकोमा अरे? तेजसको छोराको भात खुलाइमा भन्ने। फेभरेट, सबैको फेभरेट। मम्मी टिसु त्यहाँ छ हो त्यता।
लाखु हाम्रो लाखु।
ल ल, हाम्रो अहिलेको लागि चाहिँ टिका लगाउने चाहिँ फिलहाल फिनिस भयो। अब पिङ्की दिदीहरू आउँदै हुनुहुन्छ। पिङ्की दिदीहरू कहिले आउनुहुन्छ, कतिखेर आउनुहुन्छ?
बच्ची उता राख, पङ्खा लाउँछ।
पङ्खा लगाइहाल्नु पऱ्यो है।
कोही बस थियो अमेरिकाको पनि कोही पोकर स्टार भन्ने कोही कम्पनी छ अरे।
इधर कुछ भी नहीं चलेगा इंडिया में, विदेशी भी नहीं चलेगा, स्वदेशी भी नहीं चलेगा कुछ।
पोकर स्टार में हम जा रहे हैं अभी फिलहाल, उसमें हम
इंडिया में नहीं चलेगा, इंडिया के थ्रू और कहीं चला सकते हैं।
क्या पता?
अमेरिका।
वहाँ पे चलता है, इधर नहीं चलेगा।
वो
ओके।
त्यो भिडियो बन्दैछ क्या एकछिन है।
भयो भयो, भिडियो फोटो क्लिक गर त। ल, हाम्रो चाहिँ यहाँ दसैँ टिका सिका भइसकेर पनि यहाँ रमाइलो हुँदैछ। दसैँ मनाउँदै हुनुहुन्छ सबैजना। यता चाहिँ एक लट हो, एउटा ग्रुप चाहिँ यता छ होइन, यो रमाइलो गर्ने। अर्को ग्रुप फेरि यता, अर्को ग्रुप फेरि यता लगेर उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। ल ए, अन्ताक्षरी पो सुरु भइरहेको रहेछ।
रोते रोते हंसना सीखो, हंसते हंसते रोना।
गाना सिको।
जितनी चाबी उतना चले खिलौना, रोते रोते हंसना सीखो, हंसते हंसते रोना।
अन्ताक्षरी।
ना।
कति नबढी आएको। अब
नजाऊ न मलाई छोडी, मुखा मोडी, दिल तोडी, चन्टे मायालु। जाऊ न मलाई छोडी, मुक्का मोडी, दिल तोडी, चन्टे मायालु। ल।
लल्ला लल्ला लोरी, दूध की कटोरी, दूध में बतासा, मुन्ना करे तमाशा, लल्ला लल्ला लो।
मम्मीको नि गीत झिक्नु।
र से गाओ। आप लोग भी तो सोचो।
जसले आन्छ होइन जो।
निकली सवारी, राम जी की लीला है न्यारी न्यारी, राम जी की निकली सवारी, राम जी की लीला है न्यारी। र।
ए र।
नहीं नहीं, वो अलग टीम है।
अलग।
हाम्रो फेरि दिदीले गाउनुभएको नि खेर, त्यसपछि मम्मीले हामीले।
ल र।
अब क्या भन्नु?
दिमागको एक्सर्साइज पनि हुन्छ नि त।
वर्किङ।
दोनों के बीच आका खै।
पुस्ता अनुसारको गीत निस्किरहेछ यहाँ।
चाहे लीला चाहे लीला चाहे राम,
हाम्रो दसैँ।
क्या काम।
म
मैया मोरी मैं नहीं माखन खायो, मैया मोरी मैं नहीं माखन खायो, भोर भई गैयन को पाछे मोरी तो।
सरिता दिदीको फेरि ऊ के ऊ आरती दिदी कि सरिता दिदी आरती दिदी राधा जस्तै देखेछ है हाम्रो दिदी। मान्छे नि राधा जस्तो देखेछ, गीत पनि
छ करो, छ।
छ त बडा भयङ्कर है।
क्षमा करो।
गीत पनि मलाई ल
रास रसीली।
लास्टमा त नललिन।
ल ल
सब कहते हैं मुझको
ल ल आयो, ल ल ल।
ल ही हान्छ।
ले जाएंगे ले जाएंगे दिल वाले दुल्हनिया ले जाएंगे, रह जाएंगे
ले जाएंगे दिलवाले।
ये तो मैंने गाई सके थे, पहले आप ही तो गाया था मैंने।
रह जाएंगे, पैसे वाले देखते रह जाएंगे।
आइए बगैर गाते हमने ये नहीं गाया था मैंने।
नहीं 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 गाया, नहीं, पैसे वाले देखते रह जाएंगे कहाँ गाया?
मैंने तो गाया था। अरे मैंने गाया था ना, अरे बकर गाते हैं ये।
नहीं गाया हमने।
ल है डिस्कस भइगयो यहाँ अब।
पैसे वाले देखते रह जाएंगे।
गाते नहीं अरे बकर हमने।
नहीं।
ल
अच्छा ल से
र र ल
सरारा र आयो।
र त धेरै रहेछ है। मेरो यो दसैँ स्पेसल भिडियो चाहिँ यहीँसम्म हुनेछ होइन। अब यहाँले देखिहाल्नुभयो, अब हामी टिका सिका लगाएर अब कोहीले रमाइलो गर्दै हुनुहुन्छ, दिदीहरू अन्ताक्षरी खेल्दै हुनुहुन्छ, अनि कार्ड खेल्दै हुनुहुन्छ भेनाहरू होइन। अनि धेरै वर्षपछि चाहिँ हाम्रो टिका लाउन जुडेको, अनि सबैजना आउनुभयो, दिदी भेना, अब मम्मी ठुलो हुनुहुन्छ, अनि सबले टिका लगाइदिने हुन्छ नि त, चेलीबेटीहरू आउने, अनि त्यस्तो प्रोग्राम भइरहेको छ। हामी एकदमै खुसी छौँ। अब त्यही हो, अब अर्को अर्को साल जुन गएको सालहरूमा चाहिँ हाम्रो टिका थिएन, हामी दुःखमा थियौँ, अनि हाम्रो टिका थिएन, त्यही भएर हामी चाहिँ आइरहेका थिएनौँ घर। अनि त्यही हो, देश परदेशमा भएर पनि हो एक त होइन। अनि अहिले चाहिँ जुडेको भएर चाहिँ हामी सबैजना आयौँ, टिका लगायो, रमाइलो फ्यामिलीहरूसँग होइन, रमाइलो भइरहेको छ। यहाँहरू पनि रमाइलो गर्दै हुनुहुन्छ होला, रमाइलो भयो होला होइन। यति भन्दै यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Thank you, thank you for watching. Bye bye, take care. ओ साँच्ची वान्स अगेन ह्याप्पी दसैँ।